नमस्कार मित्रगण, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। म रेवती मोहन तिमसिना प्रतिभाको खोजीमा दर दर घर घर हिँड्छु। अहिले एउटा नयाँ प्रसङ्ग लिएर म आएको छु। हामी भारतीय नेपाली भाषी गोर्खा हौँ। हामीमा समाजसेवी हुनुहुन्छ, विशिष्ट समाजसेवी, विशिष्ट साहित्यकार हुनुहुन्छ, हामीमा राजनीतिविद हुनुहुन्छ। हामी त्यति पछि परिसकेका त छैनौँ। हाम्रो आफ्नो आफ्नो कला कुशलता छ, आफ्नो आफ्नो सिप छ, आफ्नो आफ्नो व्युत्पत्ति छ र तिनै सिप कलाहरू वा विशेष माने व्युत्पत्ति, विशेष विशेष एक्टिभिटिजहरूले लिएर सरकारले कहिलेकाहीँ वा समय समयमा हामीलाई सम्मानित गर्न पनि खोज्दछ, गरेको हुन्छ। सम्मान भयो, पुरस्कार भयो इत्यादि इत्यादि पाइन्छ। र म अलिकति पुरस्कार वा सम्मानको प्रश्नमा दुई कुरा तपाईँहरू समक्ष राख्न कोसिस गर्दैछु। अहिले भारत सरकारद्वारा पद्म पुरस्कारको आवेदन चल्दैछ, माने विशेष विशेष व्यक्तिहरूबाट विशेष विशेष व्यक्तिलाई दिने जमर्को चल्दैछ। र पद्म पुरस्कारमा जस्तै पद्मश्री, पद्मभूषण, पद्मविभूषण इत्यादि इत्यादि, यो असामरिक पुरस्कार हो। यसमा साधारण जनसाधारणको विशेष व्युत्पत्ति भएको खण्डमा दिया जान्छ। र हामी उत्तर पूर्वाञ्चल अर्थात् विशेष गरी असम प्रान्तका भनौँ मानिसहरू धेरै पछि परेका छौँ। हामी त्यस क्षेत्रमा त्यति हाम्रो विशेष पारदर्शिता अथवा त्यस्तो ख्याति हामी देखेका छैनौँ। वर्ष दुईक अघि विशिष्ट साहित्यकार बसाइँका सर्जक लीलबहादुर छेत्री सरले पद्मश्री सम्मान पाउनुभयो र हामीमा त्यस खाले सम्मान पाउने योग्यता यथेष्ट छ। र किन हो, हाम्रो दुर्बलता हो कि हाम्रो असचेतनताको अवस्था हो कि के हो, हामीले केही नगरेर हो कि हामी पछि नै परिरहेका छौँ। धेरै वर्ष हामी पछि पनि पऱ्यौँ र यसपालि पनि पद्मश्रीको चर्चा चल्दैछ र असममा धेरै साहित्यकार हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ, राजनैतिक नेता पनि हुनुहुन्छ, मैले अघि भनि पनि हालेँ होइन। र यसो निर्कुल गर्दा विद्वतजनको समाजमा, साहित्यकारहरूको समाजमा यसो चर्चा गर्दा हामीले दुई एकजनाको नाम पायौँ पनि। यो जुन पद्म पुरस्कार हो केवल साहित्य गर्नाले पनि पाइँदैन, केवल एउटा के बहुमुखी प्रतिभाका धनी हुनु पर्यो, कुनै विशेष विशेष कर्म गरेको हुनु पर्यो, समाजका लागि राष्ट्रका लागि समर्पित हुनु पर्यो, विशेष कतिपय व्यक्तित्वका लागि छनौट भएर पद्म पुरस्कारहरू दिइन्छ। र हामीले हाम्रो विद्वत समाजले यसपालि के गरेको छ भने यसो विचार गर्दै जाँदा हाम्रो यस भेगका पुराना साहित्यकार, प्रवीण साहित्यकार, नाट्यकार र 63 वर्षसम्म एउटा पत्रिका बिन्दु चलाएर अझै पनि कर्मठ हुने साहित्यकार के.बी. नेपालीको प्रसङ्ग आएको छ। र के.बी. नेपाली को हुनुहुन्छ त, कस्तो खालको योग्यता छ भनेर केही कुरा जान्नका लागि म दिग्दर्शन आश्रमको भरमा रेवती मोहन तिमसिना विभिन्न साहित्यकारहरूलाई प्रश्न गरेको थिएँ, भन्नुहोस् तपाईँ कस्तो छ त, यहाँलाई दिँदा कस्तो के हुन्छ, यहाँमा के कसो छ भनेर सोधेको थिएँ मैले। र कमसेकम 4-5 जना, 5-6 जनाबाट मैले धेरै धेरै कुरा के.बी. नेपालीको बारेमा पनि जाने र कतिपयले त के.बी. नेपालीको भएर आवेदन निवेदन पनि गरिसक्नु भएको छ, एप्लाई पनि गरिसक्नु भएको छ। र आउनुहोस् के.बी. नेपालीको बारेमा केही जानौँ र उहाँ कतिको यस क्षेत्रमा योग्य हुनुहुँदो रहेछ, के गर्नुभएछ त, विशेष के पारदर्शिता रहेछ भन्ने अलिकति हामी जानौँ। र सिद्धान्त अनुसार, साथीभाइको सिद्धान्त अनुसार उहाँका लागि केही एउटा हामीले गर्नुपर्ने हुन्छ, हाम्रो कर्तव्य पनि हुन्छ। किनभने एकजना नेपाली भाषी गोर्खे सम्बन्धित सम्मानित भएपछि हामी समस्त गोर्खाहरूले पनि सम्मान पाएको हुन्छ। र आउनुहोस् के.बी. नेपालीको बारेमा केही कुरा जानौँ।
नमस्कार।
हामीले अहिले वर्तमानमा एउटा इस्यु लिएका छौँ, एउटा विषय लिएका छौँ। जस्तै असमकै हाम्रो उत्तर पूर्वाञ्चलमा बस्ने विशिष्ट साहित्यकार समाजकर्मीहरूको अलिकति केही एउटा उत्तरणका लागि पद्म पुरस्कारका लागि केही कोसिस पनि चल्दैछ, चर्चा पनि चल्दैछ। र हामीले अहिले यसो छानबिन गर्दाखेरि असमका विशिष्ट साहित्यकार, बिन्दुका विशिष्ट सम्पादक र धेरै धेरै साङ्गठनिक काम गर्ने मानिस के.बी नेपालीलाई हामीले अलिकति विचार विमर्श गर्छौँ। तपाईँको अभिमत कस्तो हो, के भन्नुहुन्छ यस विषयमा?
के.बी नेपाली खड्गबहादुर छेत्री लेख्नुहुन्छ उहाँ नाम, उहाँको बसोबासो चाहिँ हजुरको लामडिङमा रहेछ। लामडिङमा एकपल्ट उहाँको वासगृहमा उहाँकी श्रीमती खसेका बेलामा पुग्ने अवसर जुरेको थियो र उहाँलाई पद्म पुरस्कारका लागि सोच्नु, त्यस विषयमा कार्यहरू अघि सार्नु अत्यन्त गुरुत्वपूर्ण र अति राम्रो काम हुँदै रहेछ। उहाँ एकजना आजीवन साहित्य सेवा गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले एक्लो प्रयासमा बिन्दु जस्तो पत्रिकालाई आज यत्रो दिनसम्म चलाएर आफ्नै आफ्नै उसमा प्रेसमा छापेर सर्वत्र पुर्याउनु बहुत ठुलो कुरो, धेरै ठुलो कुरो। के.बी नेपालीज्यूलाई म एकजना साहित्यकार साङ्बादिक मात्रै भन्दिनँ, उहाँ एक अनुष्ठान हो हाम्रा गोर्खा जातिका लागि। उहाँ एक सराहनीय अग्रगण्य साहित्यकार हुनुहुन्छ। उहाँ हाम्रो भलो समाजको हित चाहने मान्छेहरू यसरी हाम्रा समाजमा अघि सरेर आएदेखि गोर्खा समाजको कति हो कति उन्नति हुने थियो जस्तो मलाई लाग्छ। त्यस्ता व्यक्तित्व त्यति धेरै वर्षमा पनि आज 85 वर्ष पुग्न लाग्नुभयो उहाँ, र उहाँलाई यो पद्म पुरस्कारका लागि कोसिस गरिदिनु यो अत्यन्त ठुलो कुरा हो र हजुरलाई म यसका लागि धन्यवाद दिन चाहन्छु।
हजुर सर, नमस्कार।
नमस्कार नमस्कार,
नमस्कार नमस्कार। यो पद्म पुरस्कार सम्पर्कमा हामीले अहिले यसपालि एकजना अनुष्ठान साहित्य, नाटक, अभिनय, डिरेक्सन, पत्र पत्रिका सम्पर्कित कुरामा हामीले के.बी नेपालीको नाम अलिकति यस प्रसङ्गमा हामीले लिन खोजेका छौँ। तपाईँको आफ्नो अभिमत अहिले भनिदिनु पर्यो, के.बी नेपालीज्यू यस विषयमा पद्म पुरस्कारका लागि कतिको योग्य हुनुहुन्छ, तपाईँको अभिमत के छ?
धन्यवाद। तपाईँले बडो राम्रो कुरा यहाँ उत्थापन गर्नुभयो र केही दिन अगाडि तपाईँसँगै चिन्ता चर्चा गर्दा हामीहरूले तारावती गुरुजीको पनि कुरा गरेका थियौँ। उहाँ बितेर जानुभयो 90+ उमेरमा।
हजुर हजुर हजुर
र अब त्यसरी हाम्रा प्रतिभाहरू अब लीलबहादुर छेत्रीलाई के अरे पद्म पुरस्कार दिइयो।
हजुर
हामी असम सरकारप्रति, भारत सरकारप्रति हामी बहुतै कृतज्ञ छौँ। बडो राम्रो के अरे एउटा सन्देश हामीहरूले पायौँ, पोजिटिभ एउटा दृष्टिभङ्गी सरकारको रहेको छ।
हजुर।
र यो सरकारले दिने, भारत सरकारले दिने जुन चाहिँ पुरस्कार हो त्यसमा हामीहरूका गोर्खा जातिका मान्छेहरूले जसरी पाउनु पर्थ्यो त्यस तरिकाले पाउन सकिरहेको हामीहरूले देखेका छैनौँ। छुटपुट अब लीलबहादुर छेत्रीले पाउनुभयो र लीलबहादुर छेत्री पछि पनि हामीहरूले देख्दा अहिले चाहिँ तपाईँले जुन नाम यहाँ राख्नुभयो के.बी नेपालीजीको कुरा, उहाँ एकदमै उपयुक्त व्यक्ति हुनुहुन्छ।
खड्गबहादुर छेत्री हुनुहुन्छ उहाँ।
उहाँको पुरा नाम खड्गबहादुर छेत्री हो, तर के.बी नेपाली उहाँको साहित्यिक नाम हो।
हजुर हजुर।
अब के.बी नेपाली भनेर हामी जान्दछौँ। उहाँलाई अब हामीले आख्यानकारका रूपमा हामीले चिन्यौँ। उहाँले कथा लेख्नुभयो, कविता लेख्नुभयो, उपन्यास उहाँका धेरैवटा प्रकाशित भइसकिसकेका छन्। अब लामो समय उहाँले के भन्छ 60को दशकदेखिबाट त्यो बिन्दु पत्रिका निकालेर उहाँले आफूले साहित्य सिर्जना त गर्नुभयो भयो, तर यहाँ साहित्यिक माहौल एउटा पत्रिका त्यो समयमा निकाल्नु त्यति सजिलो थिएन। र त्यो पनि अब नेपाली भाषामा एउटा साहित्यकारहरूको सिर्जना गर्ने साहित्यिक माहौल, साहित्यिक परिवेश एउटा मञ्च दिने, त्यही कुरा नै म भन्दैछु।
एउटा मञ्च पनि दिने कुरो।
र त्यो उहाँले एउटा ठुलो महत्त्वपूर्ण काम गर्नुभएको हो। र त्यो बिन्दुका विभिन्न विशेषाङ्कहरू पनि उहाँले निकाल्नुभयो। अब के अरे दार्जिलिङको विशेषाङ्क निकाल्नु भएको छ, सिक्किमको विशेषाङ्क निकाल्नु भएको छ, अरू अरू विशेषाङ्कहरू पनि निकाल्नु भएको छ। यसरी उहाँले लामो पिरियड झन्डै झन्डै 7वटा दशक उहाँ साहित्य सेवामै संलग्न भएर रहनुभएको छ।
हजुर हजुर भन्नुभयो।
र उहाँ चाहिँ के हुन्छ भने ढिलै अब अनुवाद पुरस्कार पनि पाउनुभयो अनि मूल साइनो भन्ने नाटकका लागि उहाँले साहित्य अकादेमीको मूल पुरस्कार पनि उहाँले भर्खरै मात्रै पाउनुभएको हो।
मूल पुरस्कार पनि भेटाउनु
र यसरी उहाँ जस्तो एकजना व्यक्ति, उहाँ चाहिँ के हुन्छ भने एकदमै प्रचार विमुख सिधा सादा मान्छे र उहाँ जस्तो व्यक्तिलाई चाहिँ पद्म पुरस्कार दिनु हो भने त्यो पद्म पुरस्कार चाहिँ उहाँलाई दिएको मात्रै नभएर हामीले जम्मै असमका गोर्खाली जनतालाई नै सम्मान गरेको भन्ने हामीले ठान्ने थियौँ र यो बहुतै राम्रो कुरा हुनेछ।
22 मा दिएको बुझाउनु बहुत राम्रो।
उहाँलाई सम्मान त हुन्छै हुन्छ, उहाँ योग्य व्यक्ति हुनुहुन्छ।
हजुर।
तर यसका साथसाथै हामीले पनि अब सरकारले, राज्य सरकारले रिकमेन्डेसन गर्ने कुरो आउँछ र केन्द्रीय सरकारमा त्यो त्यहाँ पछाडि मात्रै जान्छ र त्यो केन्द्र सरकारबाट पद्म पुरस्कार, पद्मश्री, अब त्यहाँदेखि माथि पद्म भूषण, पद्म विभूषण हुँदै भारत रत्नसम्मको कुरा त अलिकति ठुलो कुरा हो।
भूषण
त्यो चक्र पुरस्कारहरू छन्, त्यसमा दिने पद्म पुरस्कार चाहिँ के हुन्छ सिभिलियन्सहरूलाई दिन्छ।
सिभिलियन्सहरूको लागि हजुर।
र यो पद्मश्री पुरस्कार चाहिँ हाम्रो के.बी. नेपालीज्यूको नाम हाम्रो विभिन्न संस्था सङ्गठनबाट, व्यक्तिबाट त्यसरी जाओस्, सरकारमा पनि यो कुरा पुगोस्, मुख्यमन्त्री समक्ष पुगोस्, असम सरकारले पनि उहाँको नाम रिकमेन्डेसन गरोस् भन्ने म चाहन्छु।
आशा राख्छु। धेरै धेरै धन्यवाद तपाईँलाई। नमस्कार बराल सर, नमस्कार तपाईँलाई। नमस्कार छ, दिग्दर्शनसम्म स्वागत पनि।
नमस्कार सर।
र अहिले अलिकति साहित्यको विषयमा अलिकति चर्चा गर्छौँ, अलिकति हाम्रो जातको स्वार्थ भन्दै जाँदाखेरि यो समयबाट के छ भने भारत सरकारले पद्मश्री पुरस्कार दिने जुन जमर्को गर्छ, वर्षेनी गरिरहेको छ। यसपालि पनि हामी कस्तो कस्तो के खालको जमर्को गर्छौँ थाहा छैन र कतै कतै घाना घुन यसो हामी सुन्दैछौँ। यसपालि वरिष्ठ साहित्यकार, बिन्दुका बहुत पुराना सम्पादक, अहिलेसम्म 147 कपी 47 इस्यु उहाँले छपाइसक्नु भएको छ र के.बी. नेपाली यसको हकदार हुनुहुन्छ भन्ने एउटा हामी सबैको धारणा पनि छ। र तपाईँ एकजना प्रवीण साहित्यकार हुनुहुन्छ, अभिज्ञता पुष्ट हुनुहुन्छ, के कस्तो छ अलिकति के.बी. नेपालीको बारेमा दुई कुरा बोलिदिनुहुन्छ कि भन्ने आशा।
धन्यवाद छ दिग्दर्शन असमलाई। तपाईँले जुन यहाँ प्रसङ्ग ल्याउनु भएको छ यो अत्यन्त समसामयिक विषय हो, सान्दर्भिक कुरा हो र के.बी. नेपालीको बारेमा नेपाली साहित्यमा नजान्ने व्यक्ति सायदै होलान्। उहाँले सन् 1962देखि निरन्तर बिन्दु पत्रिका चलाइराख्नु भएको छ र यस्तो तरिकाको निरन्तर चल्ने पत्रिका नेपाली भाषामा अर्को छ जस्तो मलाई लाग्दैन। अत्यन्त कलिलो उमेरदेखि नै उहाँ साहित्यमा लागिराख्नु भएको हो। उहाँको आर्थिक स्थिति अत्यन्त दयनीय थियो, पारिवारिक अवस्था उहाँको राम्रो थिएन। त्यसको बिचमा पनि उहाँले नेपाली साहित्यको लागि जुन योगदान पुर्याउनु भएको छ त्यो सराहनीय छ। उहाँले हालसम्म साहित्य एकाडेमीबाट अनुवाद पुरस्कार र मूल पुरस्कार यी दुईटै पुरस्कार प्राप्त गरिसक्नु भएको छ। उहाँ एकातिर एकजना नाटककार हुनुहुन्छ, सफल एकजना नाटककार, एकजना कवि, एकजना उपन्यासकार र एकजना कुशल सम्पादक र एकजना सामाजिक कार्यकर्ता। लामडिङका विभिन्न सामाजिक अनुष्ठानहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा उहाँ संलग्न हुनुहुन्छ र उहाँको उमेर पनि पर्याप्त भएको छ। यस्ता एकजना व्यक्तिलाई भारत सरकारले पद्मश्री जस्तो सम्मानले सम्मानित गर्नु हो भने अत्यन्त सही व्यक्तिलाई दिएको हुन्छ भन्ने म ठान्दछु।
हजुर, तपाईँलाई बहुत बहुत धन्यवाद, नमस्कार।
Thank you.
यो भारतको जुन असामरिक पुरस्कार भन्दछ, जुन हो एवार्ड हो, पद्म पुरस्कारहरू है, र धेरै हाम्रो गोर्खा समाजमा कम्ती नै प्राप्त भएको छ।
हजुर। हजुर सर।
विभिन्न कारणले योग्यता हुँदा हुँदै पनि हामी त्यहाँ पुग्न पनि सकेका छैनौँ। हामीले हाम्रो पनि कतिपय गल्ती हुनसक्दछ। बल्ल बल्ल लीलबहादुर छेत्री सरले अब हाम्रो नर्थ इस्टमा गुवाहाटीमा पोहोर आएर भेट्नुभयो र यो एउटा बहुतै गुनिलो चिज हो, राम्रो हो र सम्मान हो। सम्मानका योग्य धेरै मानिस पनि हाम्रो समाजमा छन् र यसपालि हामीले एउटा अनुष्ठान, एकजना विशेष साहित्यिक संवादकर्मी के.बी. नेपालीको नाम हामी त्यसमा चिन्ता चर्चा गर्दैछौँ, जमर्को गर्दैछौँ। हजुरले के.बी नेपालीको बारेमा अलिकति भनिदिनु पर्यो, उहाँको कस्तो खालको योग्यता छ, के पद्मश्री वा पद्म पुरस्कार लागि उहाँ के योग्य हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ तपाईँ आफ्नो
सर नमस्कार। बहुतै राम्रो काम हजुरले जुन हातमा लिनुभएको छ, यसको अत्यन्त खुसी लाग्यो मलाई। जो चाहिँ आज सारा समाजले गर्नुपर्ने काम तपाईँ एक्लै पनि यसको लागि आज यात्रा गरिरहनु भएको छ। घर घर गएर तपाईँले यसरी काम गरिरहनु भएको छ। उहाँले जुन भेट्नुपर्ने हो, उहाँले भेट्नुपर्ने नै स्वतः भेट्नुपर्ने कुरालाई आज त हजुरले यसरी अग्रणी भएर यसरी लिनुभएकोमा हजुरलाई म धेरै धेरै पहिले त म हजुरलाई धन्यवाद ज्ञापन गर्दछु।
अलिकति भनिदिनु नि त केबी नेपाली
र उहाँ के.बी नेपाली उहाँले 63 वर्ष भयो होला लगभग जस्तो लाग्छ बिन्दु पत्रिकाको सम्पादन गर्नुभएको र उहाँका 20वटा भन्दा बढी पुस्तकहरू उहाँले लेखिसक्नु भएको छ र त्यसमा दुईटा त खण्डकाव्य नै छन्, 4वटा उपन्यास छन्, काव्य 3वटा छन् र अनुवाद ग्रन्थ 5वटा, नाटक 2वटा र गल्प सङ्कलन 2वटा गरी लगभग 19वटा उहाँले अहिलेसम्म लेखिसक्नु भएको छ र अकादमी पुरस्कार पनि भेटिसक्नु भएको छ।
होला। दुईपटक अकाडेमी पुरस्कार पनि भेटाउनु।
र उहाँ बहुतै योग्य मान्छे हुनुहुन्छ। हाम्रो नेपाली गोर्खाली समाजमा उहाँ एकदम एउटा तारो जस्तो हुनुहुन्छ। उहाँको उमेर पनि भइसक्यो, लगभग 85 वर्षको उमेर भइसक्नु भयो उहाँ र भोलिको दिनमा फट्टै के हुन्छ भन्न सकिँदैन र उहाँलाई एकदमै जरुरत छ। र सरकारले पनि हामीले यो सबैले भनेको एउटा यो पत्र पुग्यो भने सायदै गभर्मेन्टले ना गर्नुहुन्न भन्ने मलाई विश्वास छ र बहुत बहुत धन्यवाद छ सर। सर उहाँ बहुत योग्य व्यक्ति हुनुहुन्छ र सारा समाजले उहाँलाई सपोर्ट गर्नेछ, सारा साहित्यिक समाज लगायत सबैले नै सपोर्ट गर्नेछ सर। हवस् त, धन्यवाद।
हजुर नमस्कार, दिग्दर्शन असममा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार। दिग्दर्शन असमलाई मेरो तर्फबाट पनि धेरै धेरै अभिनन्दन छ र यो निरन्तर जारी रहोस् दिग्दर्शन असमको यात्रा, त्यही शुभकामना छ।
हजुर, बहुत धन्यवाद तपाईँलाई। अब कुरो आयो कस्तो भने अहिले त यो भारत सरकारले पद्म पुरस्कार दिनका लागि आवेदनहरू मागेको छ सरकारको तर्फबाट, 2-3 महिना समय पनि छ र हामी असमेली नर्थ इस्टका जति गोर्खा नेपाली भाषी गोर्खाहरू हुनुहुन्छ बहुत कम्ती मात्रामा त्यसको फल पाइरहेका छ।
हजुर,
अर्थात् भन्नु भने के हो भने अम्लामा पनि गर्न पुग्दैन भनेर बल्ल बल्ल अस्ति हाम्रो लिलबहादुर छेत्री सरले 2-1 वर्ष अगाडिको भेट्नुभयो र हामीलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ, किन योग्यता त छ, राम्रो छ, सबै थोक साहित्यमा, संस्कृतिमा, नाटकमा, समाज सेवामा, धर्ममा धेरै धेरै विशिष्ट व्यक्तिहरू छन् हाम्रो माझमा।
हकदार जस्तो। हजुर, लीलबहादुर छेत्री सरले।
र यसपालि हामीले अलिकति जमर्को एउटा गरेका छौँ। हाम्रो के.बी नेपाली खड्गबहादुर पौडेल छेत्री जो एकजना अनुष्ठान हुनुहुन्छ, नाट्यकार हुनुहुन्छ, अभिनेता, साहित्यकार, अकाडेमी दुईपल्ट पुरस्कार भेट्ने, उहाँको नाम हामीले चिन्ता चर्चा गर्दैछौँ। उहाँको भएर केही गर्ने जमर्को हामीले विचार गरेका छौँ। तपाईँ के भन्नुहुन्छ, तपाईँको के छ विचार, के यो हासिल गर्न योग्य हुनुहुन्छ के.बी नेपाली, तपाईँ के भन्नुहुन्छ?
तपाईँको पहिलो त दिग्दर्शन असमले जुन पदक्षेप लियो यो साह्रै नै सराहनीय र अनुकरणीय छ।
हजुर
म अलिअलि घनक गुनुक सुन्दै म खुसी थिएँ, जुन ढिलो भए पनि हामीमा यति चाहिँ चेतना आएछ।
हजुर हजुर
यसमा हजुरले जुन प्रयास गर्नुभयो त्यो अति राम्रो। अहिले के.बी नेपालीज्यू, जसको के.बी नेपाली भन्दै सर्ट फर्ममै हामी जान्दछौँ, यो एक अनुष्ठानको नाम हो।
जान्दछौँ।
उहाँ एक अनुष्ठान भइसक्नु भएको छ। उहाँले कथा, कविता, नाटक जेमा पनि उहाँले अवदान, उहाँको योगदान स्वीकार्य छ।
झनै 20वटा पुस्तक।
त्यो मात्रै नै बिन्दु यति लामो अवधिसम्म उहाँले लामडिङ जस्तो ठाउँमा बसेर, जहाँ नेपाली भाषीको सङ्ख्या कम छ, त्यहाँ बसेर पनि उहाँले निरन्तर जाति र भाषाको सेवा गर्नुभएको छ। मलाई लाग्छ त्यति लगनसाथ त्यति लामो यात्रा गर्ने नेपालीमा अमला भात्ता पनि पुग्ने छैन जस्तो मलाई लाग्दैन समग्र भारतवर्षमा।
हजुर निश्चय।
र उहाँलाई यो योग्य पदक्षेप तपाईँले लिनुभयो। म यति नै कुरो एउटा भन्छु, सन् 74मा नै लाग्छ म 7बाट 8 उठ्दा म दार्जिलिङ एक भन्नु हुँदैन भागेरै गएको थिएँ। त्यहाँ बिन्दु एउटा किताब दोकान झन्डिएको मैले देखेँ।
देख्नुहोस्।
त्यहाँबाट आएर मैले बिन्दुमा कविता छापेर त्यही वर्ष बिन्दुमा प्रिय भन्ने मेरो कविता छापिएको थियो।
वाह।
र उहाँ के.बी नेपालीज्यू अहिले नेपाली एउटा नेपाली जातीय इतिहासको एउटा लाइब्रेरी भन्न सकिन्छ। अब साहित्य क्षेत्रमा उहाँको योगदान यति लगन साथ यति उसमा चाहिँ हामी पाउँदैनौँ फेरि, जुन उहाँले योगदान दिनुभएको छ।
अनन्य।
र यो पद्म पुरस्कार पद्मश्री पुरस्कार पाउने हामीहरूका असममा अन्य अन्य पनि योग्य व्यक्तिहरू सबैतिरबाट योग्यता हासिल गरेका व्यक्तिहरू छन्, तर त्यो नजरमा चाहिँ दिल्लीको नजरमा चाहिँ किन पर्दैन, त्यसमा चाहिँ म विस्मात छु।
पर्दैन। हजुर।
त्यही पनि एउटा यो चिज यस्तो पनि होला, जनताको पनि कति उहाँप्रति एउटा केही गरौँ भन्ने जमर्को एउटा भावना छ, त्यो सायद हेर्छ होला दिल्लीले पनि।
डिमान्ड।
हामी सबैले तपाईँको अगुवाईमा जुन अहिले अभियान सुरु भयो यो अत्यन्त राम्रो छ।
हजुर।
उहाँले पद्म पुरस्कार, साहित्य अकादेमी पुरस्कार आजभन्दा 10-15 वर्ष अगाडि नै पाइसक्नु पर्थ्यो।
पाउनु पर्ने।
अहिले उहाँलाई जीवनको अन्तिम बेलामा एउटा त्यही पनि सशक्त रूपमा काम गर्ने, अब 84-85 पुगेको मान्छेलाई हामीले यति ढिल्यायौँ, उहाँले पाइसकेर यतिखेर त हामीसँग उहाँले अरू नयाँ नयाँ थप कृतिहरू दिने एउटा उत्साह पाउनु पर्थ्यो।
50। के के गर्छ गर्नु।
र म तपाईँलाई असमको माध्यमबाट के.बी नेपालीज्यू, मैले अघि पनि भने एउटा अनुष्ठान हुन्, हाम्रो जातीय लाइब्रेरी जस्ता हुन्। हामीले जे जिनिस पनि जान्न खोज्दा वा उहाँबाट प्रेरणा पाउने उहाँ स्रोत हुनुहुन्छ। र के.बी नेपालीज्यूले पद्मश्री पुरस्कार पाउनु भनेको हाम्रो जातिप्रति पनि एउटा सरकारले सम्मान दिएको हो, अरू त्यो पुरस्कारले पनि एउटा सम्मान पाउनु हो, एउटा योग्य व्यक्तिलाई दिएको जुन एउटा गरिमा हो, त्यो गरिमा अटुट रहन्छ उहाँलाई यदि पद्म पुरस्कार सरकारद्वारा दिएछ भने।
जातीय सम्मानित हुनु। हजुर
अरू उहाँको योग्यताको लागि कुनै प्रश्न छैन, तपाईँ गर्दै जानुहोस्, समयले साथ दिन्छ, म आशावादी छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, बहुत धन्यवाद।
धन्यवाद।
नमस्कार, दिग्दर्शन असममा हजुरलाई स्वागत छ।
नमस्कार।
र तपाईँ किन पत्रिका सम्पादक हुनुहुन्छ, देशवार्ताका प्रधान सम्पादक हुनुहुन्छ र सबैले जान्दछन् पनि। अलिकति तपाईँसँग के कुरा बात मार्न भने जस्तै कि अब साहित्यकारका कुरा, साहित्यका कुरा, समाजसेवीका कुरा, हाम्रो भारत सरकारले यो पद्म पुरस्कार दिने गरेको छ है वर्षेनी, र हाम्रोतिर त पर्दै पर्दैन, किन हो, न हाम्रो आफ्नो गल्ती हो कि न हामी त्यस्तो टेक्निक जान्दैनौँ कि। बल्ल बल्ल लीलबहादुर छेत्री सरले हिजो पोहोर परार भेट्नुभयो र हामी कोसिस पनि गर्दैछौँ। अहिले वर्तमान असमका एकजना विशिष्ट साहित्यकार, अभिनेता, डिरेक्टर, बिन्दु पत्रिकाका एकजना सम्पादक वा धेरै वर्ष चलाउने के.बी नेपालीका कुरा अहिले चर्चामा आएको छ है। र दिग्दर्शन असमले पनि यसो अलिकति मनसुखहरू मान्छे कस्तो के भन्नुहुँदो रहेछ यहाँहरू भनेर सोधनी गरेको। तपाईँ यस विषयमा के भन्नुहुन्छ? के.बी नेपाली के पद्मश्री पुरस्कारका लागि योग्य हुनुहुन्छ? तपाईँको ओपिनियन के छ, के भन्नुहुन्छ?
नमस्कार।
हजुर
सर्वप्रथम दिग्दर्शन असमको यस पहललाई म अत्यन्त स्वागत गर्दछु।
हजुर,
के.बी नेपालीज्यू उत्तर पूर्वाञ्चलको मात्र होइन, समग्र नेपाली साहित्य जगतकै एकजना मूर्धन्य साहित्यकारको रूपमा स्वीकृत प्राप्त एकजना साहित्यकार हुनु हो र उहाँलाई आज जीवनको बहुत लामो समयसम्म उहाँले साहित्यको लागि, विशेष नेपाली साहित्यको लागि जुन सङ्घर्ष गर्नुभएको छ त्यो हाम्रो लागि ठुलो पुँजी हो। नेपाली साहित्यको भण्डारको एउटा अमूल्य सम्पदा छन् उहाँका सृजनाले।
र उहाँहरू
यत्रो सङ्घर्ष गर्दा आज हामीले त्यसको विनिमयमा हाम्रो यो समाजले, साहित्यिक सङ्गठनहरूले कति के गर्यो त्यसको पनि वर्तमान लेखाजोखा गर्ने समय आइसकेको छ। अन्य अन्य जातिहरूको हेर्ने हो भने आफ्ना कलाकार साहित्यकारहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, पुरस्कृत गर्ने व्यवस्था बहुत अघिदेखि नै चल्दै आएको थियो र तर हामी बहुत पछि परिरहेका छौँ जस्तो लाग्दछ। अब अहिले हेर्ने हो भने यो उत्तर पूर्वाञ्चलमा विशेष गरी यस क्षेत्रबाट वञ्चित भइरहनु भएको छ के.बी नेपालीज्यू। र के.बी नेपालीज्यूलाई हुन त उहाँले साहित्य अकादमी पुरस्कार पाइसक्नु भएको छ, उहाँले अनुवादमा र मौलिक रचनामा पनि पुरस्कार पाउनु भएको छ, अन्य धेरै पुरस्कारहरू पाउनु भएको छ। तर पनि उहाँको जुन योग्यता हो, उहाँले जुन कदर पाउनु पर्दथ्यो त्योसम्म त्यसको बराबर चाहिँ हामीले केही गरेका छैनौँ भन्दाखेरि कुनै अत्युक्ति हुँदैन। र म यति नै भन्दछु कि दिग्दर्शन असम मात्र होइन, समग्र नेपाली साहित्य प्रेमी साहित्यिक सङ्गठनहरूले पनि यसको लागि जोरदार सरकार समक्ष माग गर्नुपर्दछ, जहाँसम्म उहाँले पद्मश्री सम्मानले सम्मानित गरोस् सरकारले। सरकारले पनि उहाँको लागि हेर्नुपर्ने समय आएको छ र यसको लागि म फेरि पनि दिग्दर्शन असमलाई धन्यवाद ज्ञापन गर्दछु।
हजुर, धन्यवाद। असमका विशिष्ट साहित्यकार, चिन्ताशील, मननशील व्यक्तिहरूकोबाट के.बी. नेपालीको बारेमा के कुरा जान्नुभयो? आउनुहोस्, हामी पनि यसपालि यी विशिष्ट साहित्यकार सुदो 63 वर्षदेखिबाट बिन्दु पत्रिकालाई आफ्नो गोजीका पैसाले चलाएर कष्ट गरेर समाजको लागि मरिमेट्ने के.बी. नेपालीलाई हामी पनि केही हैसियत गरौँ, हामीहरूको तर्फबाट पनि के एउटा गरौँ र तपाईँहरूले उहाँका लागि अनलाइन नोमिनेसन पनि दिन सक्नुहुन्छ। अनलाइन नोमिनेसनको ठेगाना म तपाईँहरूलाई दिँदैछु, यसै भिडियोमा अन्ततिर तपाईँ पाउनुहुन्छ। र आउनु सबै मिलेर यसपालि ती विशिष्ट साहित्यकार, नाट्यकार, अभिनेता, कुशल सम्पादक र समाजसेवीको भएर के एउटा गरौँ, पद्म पुरस्कारलाई के हामीले मद्दत गरौँ भन्ने एउटा आह्वान राख्दै मैले यो भिडियो यहीँ समापन गरेँ। नमस्कार।